अब हजुरको लागि मैले भिडियो कहाँ बनाउँछु भनेर मैले हजुरको लागि देखाउन चाहेँ। धेरैजना मित्र, मेरा मित्रहरूले सोध्नुहुन्छ, तपाईँले भिडियो कहाँ बनाउनुहुन्छ भनेर सोध्नुहुन्छ। त्यो भएको भएर यसमा धेरै मेरा मित्रहरूलाई धेरै इन्ट्रेस्टको कुरो भएको भएर भिडियो मैले कहाँ बनाउँछु भन्दाखेरि ल हेर्नु, तपाईँले ब्याकग्राउन्डमा देख्नुभयो होला सायद, यहाँ हरियो हरियो रुख बुटाहरू भएको एकान्त ठाउँ भएको र मैले भिडियो यहाँ आएर बनाउँछु। किनभने मेरो लागि भिडियो बनाउन भनेको मलाई हल्ला नहोस् र डिस्टर्ब नहोस् भनेर मैले एकान्त ठाउँमा र बाहिरको पनि साउन्ड यदि आयो भने मलाई भिडियो बनाउनको लागि डिस्टर्ब हुन्छ। त्यो भएर मैले यो ठाउँ भनेको एउटा खाली ठाउँ भएको भएर यहाँ बगियाहरू जस्तो छ, बुटाहरू छन् र यहाँ अलि हरियाली पनि छ। त्यो भएर चाहिँ नि मैले हजुरको लागि भिडियो बनाउन भनेर म यहाँ आउँछु र मैले अलिकन अरू पनि अलि हजुरलाई देखाइदिन्छु मैले। र मैले हजुरको लागि भिडियो बनाउने क्रममा मैले मेरो युट्युब च्यानलमा हजुरको लागि मैले एकदम सन्देशमूलक भिडियोहरू, हामीमा चाहिँ एउटा चेतना खालको हुने र मैले भिडियो बनाएको भनेको हजुरको लागि हो र मैले भिडियोहरू हजुरको लागि ल्याउँछु र मेरो भिडियो हेरिसकेपछि हजुरमा परिवर्तन आएको छ कि छैन, मैले नयाँ नयाँ कुराहरू अथवा हजुरको लागि बिजनेस सम्बन्धी अथवा कुनै पनि बाख्रा पालन अथवा घरायसी सम्बन्धी विद्यार्थीको लागि भनेर जति पनि मैले हजुरको लागि भिडियो लिएर आएको छु, हजुरमा मैले बनाएको भिडियोबाट हजुरमा केही यतिकन परिवर्तन आओस् र हजुरमा चाहिँ नि मैले बनाएका भिडियोबाट हेरिसकेपछि हजुरमा केही परिवर्तन आउनेछ भनेर नै मैले भिडियो लिएर आएको छु र भिडियो मैले हजुरका लागि बनाइरहेको छु र मेरो लागि होइन। त्यो भएर यसबाट एकदमै माया गर्नुभएको छ, सब्सक्राइबर मित्र पनि धेरै हुनुभएछ, कमेन्ट गर्नुहुन्छ। उस्तै पऱ्यो मैले आज पनि कमेन्ट, मेरा मित्रहरूको कमेन्ट मैले रिप्लाई गर्न पनि मैले भ्याएको छैन र यदि नगरे पनि यसमा दुःख नमान्नु होला। मैले भन्न चाहेँ, मैले मेरो व्यस्तताको कारणले हो। त्यो भएर हजुरलाई मैले अहिले यो खास मैले यो भिडियो भनेको तपाईँले भिडियो कहाँ बनाउनुहुन्छ भनेर धेरै मेरा साथी मित्रहरूले सोधेको भएर मैले भिडियो बनाउने भनेको यहाँ एकान्त ठाउँ हजुरले ब्याकग्राउन्डमा देख्नुभएको होला। त्यो भएर मेरा हजुरले चाहिँ अब मैले एउटा कुरा के भने, हजुरले के सम्बन्धी भिडियो चाहियो भनेर र मलाई धेरै मित्रले भन्नुभएको छ, रामप्रसादजी तपाईँले भिडियो यस्तो यस्तो भिडियो बनाइदिनुहोस् भनेर पनि मैले भिडियो माग अनुसारले पनि बनाइरहेको छु। किनभने मेरो सन्देशमूलक युट्युब च्यानल भएको भएर, त्यो भएर हजुरले पनि कुनै पनि सम्बन्धी एउटा भिडियो बनाउन छ अरे भने मलाई कमेन्टमा लेख्नुहोला, किनभने त्यही हजुरको सुझाव र सल्लाह अनुसारले नै म अगाडि बढ्ने हो। त्यो भएर भिडियो पनि मैले बनाउने भनेको हजुरको लागि हो। त्यो भएर मैले हजुरको सुझाव र सल्लाह अनुसारले नै म अगाडि बढेको भएर यदि त्यस्तो खालको कुनै भिडियो हजुरको लागि इच्छा छ भने पनि भन्नुहोला, म त्यसको बारेमा एकदम अध्ययन गरेर बनाउने छु। र मेरो सन्देशमूलक युट्युब च्यानल भएको भएर फेसबुकबाट पनि सन्देशमूलक घटनाहरू के हो भन्ने मैले बनाएर ल्याइरहेको छु र युट्युबबाट पनि मैले त्यही बनाइरहेको छु। हजुरमा हाम्रो समाजमा एकदम हामी समाजमा जगाउने खालको बुझ्ने, बिजनेस गर्नको लागि भए पनि अथवा बिजनेस गरे पर कुन बिजनेस गर्ने गरे पनि दक्ष किसानलाई गरेको मान्छेसित प्रत्यक्ष देखाएर त्यसमा चाहिँ प्रफिट छ कि छैन, नआत्तिकन कसरी गर्ने, विदेश पनि बसे कति बस्ने हो र 4-6 वर्ष 10 वर्ष हो, त्यसपछि बस्ने त हामी नेपालमा आएर हो। त्यो भएर यसको बारेमा प्रत्येक क्याटेगोरीमा मैले हजुरलाई चाहिँ भिडियो बनाएको छु। मेरो युट्युबमा हजुरले भिडियो गएर हेरिसकेपछि थाहा पाउनुहुन्छ। त्यो भएर मैले हजुरले के सम्बन्धी भिडियो चाहियो भने कमेन्ट गर्नु होला। मैले यो अहिले भिडियो मैले धेरै अरू कुरा नगरिकन मैले यो भिडियो भनेको यसमा हामी चाहिँ मैले रामप्रसादजी आचार्यजी तपाईँले भिडियो कहाँ बनाउनुहुन्छ धेरै धेरै मित्रले सोध्नुहुन्छ। त्यो भएर चाहिँ नि यसको बारेमा चाहिँ नि मैले यो यहाँ ठाउँमा बनाउँछु, यो एरिया हो, मैले एकान्त, मलाई एकान्त चाहिन्छ, किनभने अरूको डिस्टर्ब र हो हल्ला आयो भने मैले भिडियो बनाउन सक्दैन, मलाई मिल्दैन। किनभने अब भिडियो चाहिँ राम्रो हो हल्लाको आयो भने हजुरले फेरि मन पराउनु न। त्यो भएर यसमा चाहिँ नि मैले भिडियो कहाँ बनाउनुहुन्छ भनेर हेर्दाखेरि र मैले हजुरलाई यतिकन देखाइदिन चाहेँ, हजुरलाई यो मैले बनाउने ठाउँको हरियालीहरू देखाइदिन चाहेँ, कहाँ मैले बनाउँछु भनेर। र ल हेर्नु, मैले यस्तो यस्तो ठाउँमा बनाउँछु भिडियोहरू। ल मैले सर देखाइदिन चाहेँ हजुरको लागि। ल मेरो लागि एकान्त ठाउँ चाहिन्छ, त्यो भएर प्रायः जसो यहीँ बनाउँछु। यो एरिया ठुलो छ, त्यो भएर चाहिँ नि मैले हजुरलाई देखाइदिन चाहेँ। ल हेर्नु, यसै गरी अब यो ठाउँ मैले यहाँ देखाइदिएँ हजुरलाई, हरियाली छ यो ठाउँ। त्यो भएर चाहिँ नि मलाई एकान्त मैले यहाँ आएर बनाउने गरेको छु भिडियोहरू। बुटाहरू छन्, हो हल्ला नआओस् भनेर किसिमले नै मैले बनाएको छु। हस् त यसै गरी भिडियो मन पराउनु छ, भिडियो मन परे लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। तपाईँको एउटा सब्सक्राइब गर्दाखेरि मलाई अगाडि बढ्नको लागि मद्दत पुग्नेछ, खुसियाली हुनेछ र हौसला हुनेछ। फेरि यसै पुनः मैले सन्देशमूलक भिडियो ल्याउनेछु भन्दै म यो भिडियोबाट अहिले बिदा हुन्छु। हस्, धन्यवाद।